स्थापनाको छोटो समयमा रासोपाले 21 सिट जितेर तहल्का मचाए पनि सत्ता र शक्तिले पार्टी उँधो गतिमा लागेको निष्कर्षमा पुगेको छ। रासोपा स्थापनाकालदेखि नै सभापति रवि लामिछानेको दरिलो खम्बा हुँदै महामन्त्री र प्रवक्ता भएका डाक्टर मुकुल ढकालले नै पार्टीको वर्तमान र भविष्यप्रति गम्भीर सवाल उठाउँदै प्रतिवेदन तयार पारेपछि राजनीति नै तरङ्गित भएको छ। ढकालले यस्तै अवस्था रहिरहे आगामी चुनावमा पार्टी 1-2 सिटमा सीमित हुने र विवेकशील नेपाली दलपछि विवेकशील साझाको जस्तै हालत हुने कुरा प्रतिवेदनमा समेटेका छन्। ढकालले बुधबार सभापति रवि लामिछानेलाई आफ्नो प्रतिवेदन बुझाएका छन्। प्रतिवेदन बुझे पनि उक्त प्रतिवेदन पार्टीको पदाधिकारी र केन्द्रीय समितिमा यसबारे छलफल भने भइसकेको छैन। प्रतिवेदन आएपछि भने रासोपाका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कतिले यो स्वाभाविक र यथार्थ कुरा बाहिर आएकोले अब पार्टी सचिएर जानुपर्नेमा जोड दिएका छन्।
राजनीतिक दल साँच्चै देश र जनताको पक्षमा काम गर्नुपर्छ भनेर आएको दल को काम गरेको प्रक्रिया, जुन प्रक्रियाबाट काम भइरहेको छ, रिजल्ट जुन देखिरहेको छ, रिजल्टबाट जनता सन्तुष्टि छैनन् भन्ने कुराको म्यासेज लिएर आएर दलमा रिफर्म गर्नुपर्छ, आवश्यक पर्छ रिफर्म गर्नुपर्छ है, स्ट्राटेजी बदल्नुपर्छ है, सुधारको पाटोमा अरू बेसी एग्रेसिभ भएर काम गर्नुपर्छ, साँच्चै जनतालाई महसुस हुने गरी काम गर्नुपर्छ, यो पाटोमा सोच्नुपर्छ। सोचिएन भने फेरि पनि हाम्रो अस्तित्व नरहन पनि सक्छ है भनेर भन्नु त स्वाभाविक रूपमा महामन्त्रीज्यू जस्तो मान्छेले गर्नु त सही कुरा हो।
गत मङ्सिर 14 गते रासोपाको मौतरी जलेश्वरमा सम्पन्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टीलाई सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक हुने कार्यदिशा प्रष्ट पारेको थियो। तर पार्टी सोही अनुरूप नचलेकै कारण यस्तो हालत भएको महामन्त्री ढकालको निष्कर्ष छ। गत निर्वाचनमा परम्परागत दल विरुद्ध आक्रोश व्यक्त गर्दै उदाएको पार्टीले आफूलाई पनि उही पुरानै पार्टी र सत्ता केन्द्रित मात्रै बनाउनु दुःखद भएको नेताहरूले बताउने गरेका छन्। रासोपाको आगामी राजनीतिक यात्रा कस्तो हुने भन्नेमा नेताहरू चिन्तित देखिन थालेका छन्।
स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्री चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ।
प्रतिवेदन बुझाएका महामन्त्री ढकालले आफू विरुद्ध पार्टीभित्र प्रहार हुन सक्ने र महामन्त्रीबाटै हटाइन सक्ने चिन्ता व्यक्त गर्दै प्रतिवेदनसँगै सभापति लामिछानेलाई पत्र समेत लेखेका छन्। पार्टीको यथार्थ अवस्था प्रस्तुत गर्दा कारबाहीमा परे त्यो भोग्न तयार रहेको ढकालले बताएका छन्।
र पार्टीको आदेश बमोजिम मैले निर्मम समीक्षा गरेको छु र त्यो निर्मम समीक्षा गरिसकेपछि तैँले यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले सारा ठाउँ पुगेर आएको छु र सारा ठाउँको जनताले के भनेका छन् भन्दाखेरि चाहिँ निर्मम तरिकाले भनेका छन्, अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन्। र यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ।
उनले यस्तो चिन्ता गर्नुमा पार्टीभित्र सभापति लामिछानेको एकलौटी निर्णय गर्ने र हस्तक्षेपकारी भूमिकालाई आधार मानेको रासोपाकै कतिपय नेताहरूको बुझाइ छ। यद्यपि प्रतिवेदन बुझेका सभापति रवि लामिछानेले महामन्त्रीको त्यो आशंका मात्रै भएको र त्यस्तो नहुने प्रतिक्रिया दिएका छन्।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यस कारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेको छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त।
32 जिल्ला घुमेर 32 दिन लगाएर 32 पृष्ठको प्रतिवेदन लेखेको ढकालले पार्टीको वर्तमान अवस्थामा पार्टीको जनमत नदेखिएको स्पष्ट उल्लेख गरेका छन्। तर एउटा कुरा साँचो के हो भने रासोपाको राजनीतिक दस्तावेज इलाम 2 को उपनिर्वाचनमा रासोपाले पाएको मत र अहिले जुन हिसाबले पार्टी चलेको छ र प्रतिवेदनले देखाएको निष्कर्ष भने धेरै हदसम्म सत्य नजिक छ। यसलाई पार्टी नेतृत्व र अन्य नेताहरूले कसरी लिन्छन् त्यसले पनि रासोपाको अबको बाटो तय गर्नेछ।